तपाईँ फेरि पनि दोस्रोचोटि भाजपाबाट विधायक बनिसक्नु भएको छ है, र भाजपाबाट यति साह्रो आशा पार्टीले पनि गरेको छ, पहाडको जनता पनि गरिसकेको छ भने है, र भाजपाले पहाडलाई दिने व्यवस्था के रहन्छ अब, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब भाजपाको विधायक दोस्रो पटक पहाडको जनताले फेरि माया गरेर एउटा बहुसङ्ख्यामा मैले जित्न सकेँ। अब अहिले व्यवस्थाको कुरो गरिहाल्न मिल्दैन, अहिले कोभिड सङ्क्रमणको कुरा छ, त्यो राजनीतिक कुरा हो र त्यसमा पहल गर्छै गर्छ भाजपाले, कारण उनीहरूको सङ्कल्प पत्रमा उल्लेखित कुरो हो। त्यसलाई दोहोऱ्याउनुको लागि स्वयं गृहमन्त्री पनि दार्जिलिङमा उपस्थित भएर भन्नुभएको छ कि यो समाधान जो हुन्छ राष्ट्रको इन्ट्रेस्टमा हुन्छ भनेर। र भाजपाले यति पनि भनेको छ कि बङ्गालमा सरकार नबनाउन सके तापनि पहाड तराई डुवर्सलाई लिएर एउटा राजनीतिक समाधान गर्ने उनीहरू पक्षमा छ। र अहिले हामीले प्रेसर दिन मिल्दैन, किनभने राष्ट्रमा हुनु त राष्ट्रमा मात्र होइन, विश्वमै एउटा यो कोभिड महामारीको एउटा सङ्कट छाएको छ। अब आफ्नो ज्यान जोगाउनुपट्टि सबै लागिरहेको छौँ, देशमै नै यो प्रकोप छ र यो चिजले गर्दाखेरि अलिकति डिले हुनमा जान्छ, तर पोलिटिकल प्रोसेस सुरु भइसकेको छ र समयमा यसलाई कोभिडको अलिकति यो घटेपछि त्यसमा हाम्रो सांसद, त्यसमा अरू पार्टीको अध्यक्षहरू, हामी स्वयं अब अहिले त हामी दुई दुईजना विधायक चुनिएका छौँ, हामी यसलाई जोड दिनेछौँ।
पहाडमा है जिटिए अहिले माने एउटा एडमिनिस्ट्रेटिभ हिसाबले चलिरहेको छ।
एकदमै
विगत 2 दशक लामोदेखि पहाडमा पञ्चायत चुनाव पनि भइरहेको स्थिति छैन है, र एडमिनिस्ट्रेटिभ प्रक्रियाले चलिरहेको अवस्थामा पहाडले धेरै समस्या झेल्नु परिरहेको स्थिति छ है। र तपाईँहरू के लाग्छ, पहाडमा एउटा जिटिएको चुनाव फेरि हुनुपर्छ अथवा पञ्चायत चुनाव फेरि हुनुपर्छ भन्ने विषयमा कति पहल गर्नु भएको छ?
एकदमै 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 होम मिनिस्टरले त भन्नुभएको थियो 6 महिनाभित्र टु टायर, अब जे अब प्रावधान सम्बन्धी संवैधानिक प्रावधानभित्र यहाँ टु टायर पञ्चायत सम्भव छ, त्यो गरिहाल्नुपर्छ। र हो, मैले भने कोभिड सङ्क्रमणले गर्दा यो सब चिजहरू अहिले थातीमा भएको कुरो हो, केप्ट बायस अलिक थातीमा राखेको छौँ र अहिले यो डिमान्ड गर्नु पनि मिल्दैन। तर हो, यहाँनिर अब अहिले त बङ्गालको मुख्यमन्त्री स्वयं नै अहिले अब एउटा नोमिनेटेड हेड जस्तो मात्र हो, उनी पनि चुनावमा विजय भएको छैनन्। दार्जिलिङमा यो हुनुपर्ने पहिल्यैदेखि हो, पहिल्यैदेखि एउटा हामीले माग गर्दै आएको एउटा इन्डिपेन्डेन्ट एडमिनिस्ट्रेटर जो आइएएस हुनुपर्छ, ब्युरोक्राट हुनुपर्छ भने त्यो भयो। तर अब समयकाल अनुसार, परिस्थिति अनुसार समय अनुकूल भए चाँडोभन्दा चाँडो अब एउटा पर्मानेन्ट सोल्युसन नभइन्जेल यसलाई अब इन्टरिम व्यवस्थाको रूपमा चुनाव गर्छ भने त्यो ठिकै छ, म्यान्डेट हेर्नु पनि होला। अब म्यान्डेटको लागि पनि अगर चुनाव गर्छ भने यसलाई हामीले रोक्नु सक्दैनौँ।
भने जिटिएको चुनाव भए पनि ठिकै हुन्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ स्थिति है।
होइन, अब चुनाव गर्छ भने त त्यो प्रक्रियामा एउटा राजनीतिक पार्टीको हिसाबमा है ऊ अब एउटा डिसिसन त बनाउँछ, मन बनाउँछ, तर खाली पोस्टमा गोल गर्न दिनु हुँदैन।
अनि पञ्चायत चुनाव विषय लिएर तपाईँहरूलाई।
पञ्चायत त हुनैपर्छ, पञ्चायतले गर्दा आज हो, तर पञ्चायत पनि त्यो अब कन्स्टिट्युसनल प्रिरोगेटिभ, कन्स्टिट्युसनले जे बताएको छ त्यो उयसमा कन्स्टिट्युसन पञ्चायत चुनाव गर्दा पनि त्यसको हामी स्वागतै गर्छौँ।